मैले विगत चाहिँ 13 वर्षदेखि चाहिँ यहाँ हाम्रो सिद्धिमंगल स्कुलमा काम गरिरहेको छु। नानीहरूको लागि यहाँ चाहिँ नर्सरी, एलकेजी, युकेजी भनेर हाम्रो चाहिँ इसिडीमा तिनवटा छ। त्यसमा चाहिँ नानीहरूलाई चाहिँ 5 मिनट चाहिँ नानीहरूलाई चाहिँ संस्कार कसरी व्यवहार गर्ने, राम्रोसँग बोली बोल्ने होइन, अनि त तिमी भनेर कहिले पनि बोल्नु हुँदैन, मिठो बोली बोल्नुपर्छ भनेर 5 मिनट चाहिँ नानीहरूलाई चाहिँ सधैँ सिकाउने गरिरहेछौँ। अनि नानीहरूलाई चाहिँ पढाउने होइन कि नानीहरूलाई सिकाउने चाहिँ हामीले चाहिँ गरिरहेछौँ। अनि प्लस उनीहरूलाई चाहिँ खेल माध्यमबाट पनि हामीले सिकाउन सक्छौँ, अनि डान्सबाट सिकाउन सक्छौँ। खालि लेखाउने पढाउने मात्रै होइन, नानीहरूलाई सिकाउने भनेको चाहिँ उनीहरूलाई हामीले चाहिँ घरमा चाहिँ खेर गएको सामग्रीहरू भइरहेको हुन्छ नि, जस्तो चाहिँ पेस्ताहरू भयो, अनि लप्सीको घेराहरू भयो, अनि डट पेनहरू भयो, मार्करहरू भयो, त्यो खेर गइरहेको वस्तुहरूलाई चाहिँ एक ठाउँमा राखेर नानीहरूलाई त्यहीबाट चाहिँ म्याथको भयो, अनि इङ्ग्लिसको भयो, नेपालीको भयो, त्यसबाट नै हामीले चाहिँ सिकाउन सकिन्छ। बच्चाहरू धेरै भयो भनेर चाहिँ आत्तिनु पर्दैन, तिनीहरूलाई चाहिँ ग्रुप वाइज गरेर चाहिँ ग्रुप ग्रुपमा छुट्याएर पनि हामीले चाहिँ सिकाउन सक्छौँ। जस्तो 4 ग्रुप एक्टिभिटी भनेर एउटा ग्रुपलाई चाहिँ खेल्न दिने, अनि अर्को ग्रुपलाई चाहिँ कलर गर्न दिने, एउटा ग्रुपलाई चाहिँ लेख्न दिने, एउटा ग्रुपलाई चाहिँ त्यो थिमबाट चाहिँ भाँडाकुटीहरू खेल्ने हुन्छ नि, त्यो किचन भनेर चाहिँ छुट्टै बनाइदिएर जस्तो 4 ग्रुप एक्टिभिटी गरेर चाहिँ हामीले सिकाउन सक्छौँ। नानीहरू भनेकै हाम्रो चाहिँ इसिडीको नानीहरू पढ्ने भनेकै 0 देखि 8 वर्षसम्मकोलाई चाहिँ हामी बाल्य अवस्था भनेर चाहिँ हामी भन्छौँ। गर्भावस्थादेखि नै 8 वर्षको नानीहरूलाई नै हामीले चाहिँ यो इसिडीमा राखेर हामीले चाहिँ मजाले सिकाउँछौँ। उनीहरूको व्यवहारिक ज्ञानहरूदेखि लिएर सबै गराउँछौँ। सिकाउने मात्रै गर्ने हो, पढाउने भन्दा पनि नानीहरूलाई सिकाउने। अनि यहाँ सिएसएन र इसिएसए भन्ने चाहिँ एउटा संस्था, दुईवटा संस्थाको कम्प्रोमाइज गरेर कोअर्डिनेट गरेर अझ त्यो दुईवटालाई सँगसँगै लग्दाखेरि अझ धेरै चाहिँ सजिलो भइराखेको छ। सिएसएनले चाहिँ बुकहरू दिइराखेको छ भने, वर्कबुकहरू दिइराखेको छ भने चाहिँ इसिएसएले चाहिँ 4 ग्रुप एक्टिभिटीहरू गरेर चाहिँ पुरा मजाले चाहिँ त्यो इसिडीको बच्चाहरूलाई सिकाउनलाई र पढाउनलाई धेरै मद्दत गरिराखेको छ। मैले यति भन्दा भन्दै नानीहरूलाई चाहिँ फेरि यहाँ खाजाको पनि व्यवस्था छ। इसिडीदेखि नर्सरीदेखि क्लास 5 सम्म निःशुल्क बच्चाहरूले चाहिँ मजाले खाजा पनि खान सक्नुहुन्छ। यतैबाट फ्रीमा निःशुल्क नै खाजाहरू दिइराखेको छ। त्यसको लागि पनि प्यारेन्ट्सहरूलाई अझ भार कम भएको छ। प्यारेन्ट्सहरूले पनि अझ बुझ्नु भएको छ। पहिला चाहिँ नानीहरूलाई नै कस्तो बोली बोल्ने, कस्तो बोली रुखो बोली बोलेर त यहाँ आइज भनेर भन्ने प्यारेन्ट्सहरूले पनि आज भोलि आएर नानी तपाईँहरू आउनुहोस्, तपाईँ आउनुहोस् भनेर हामीले चाहिँ सिकाउँदा सिकाउँदा यहाँसम्म चाहिँ गर्न सकेका छौँ। हामी इसिडी टिचरहरू चाहिँ 36,000 इसिडी टिचरहरू छौँ। उहाँहरूको समस्या यति धेरै छ नि, हामीले चाहिँ कम पारिश्रमिकमा चाहिँ हामीले चाहिँ काम गरिरहेको छौँ। यो पनि चाहिँ ध्यान आकर्षण गर्न चाहन्छौँ। हाम्रो चाहिँ के त, जो शिक्षा मन्त्री आए पनि हाम्रो समस्या बुझिदिने कोही छैन जस्तो लाग्छ। कोही त आउला जस्तो चाहिँ लाग्छ। हाम्रो चाहिँ 13 वर्ष भइसक्यो, अरू टिचरहरूको चाहिँ त्यस्तै समस्या छ। अरू टिचरहरूको त कति 16-17 वर्षै भइसक्यो होला। हामी त पछि चाहिँ खाली हात जानुपर्ने हुन्छ। हामीले जिन्दगी नै स्कुलको लागि भनेरै, नानीहरूको लागि भनेर चाहिँ हामीले बिताइसकेपछि हामीलाई पनि त केही राज्यले हेरोस् भन्ने चाहिँ चाहन्छौँ। हाम्रो सबैको, मेरो मात्रै होइन, सम्पूर्ण इसिडी 36,000 इसिडी टिचरहरूको यो चाहिँ समस्या हो। शिक्षा मन्त्रीज्यूहरूले चाहिँ शिक्षा सम्बन्धी काम गर्ने सर म्यामहरूले चाहिँ यसमा चाहिँ बढीभन्दा बढी ध्यान आकर्षण गर्न चाहे।